पनि झन् लागि परिराखेको छु।
गर्मीमा हावा खाने ठाउँ होइन बेलुका।
हजुर, अब यो गर्मीमा हावा खाने ठाउँ हामी त यहाँ चौतारीमा आएर यो दुईवटा रुख मजाको भएर हावा मजाले आउँछ क्या, सरर आउँछ नि झन् अरू।
ल, सम्पूर्ण दर्शक महानुभावहरूलाई आवर्धन अनलाइन मिडियामा स्वागत छ। आज विशेष गरी म यो स्वस्तिका चोकमा आइपुगेको छु। यहाँ तल खानेपानी ट्याङ्की जुन चाहिँ निशाने सर्दु खर्दुबाट पछिल्लो समय विस्तार गरिएको पाइप चाहिँ यहाँनिर स्वस्तिका ट्याङ्कीमा झारिएको छ। यो ट्याङ्कीमा आइपुगेको छु। आज विशेष यहाँ दिदीबहिनी समूहहरू श्रमदान गरिरहनु भएको छ। यो ठाउँलाई बनाउनको लागि उहाँहरूको श्रमदान चलिरहेको छ। दर्शक महानुभावहरू देखिरहनु भएको छ, हातमा बेल्चा गैँती लिएर स्वतन्त्र नागरिक समाजको यो श्रमदाता टी सर्ट। नमस्कार है, नमस्कार।
सुरु भयो त हाम्रो त।
ए हो रहेछ नि त, रमाइलो रहेछ नि त यता
हामी त श्रम दान गर्नको त धेरै भोका छौँ कि कता कता हुन्छ।
है। जतै पनि सहर पस्नुभयो,
अब सहर पस्यौँ हामी त। जङ्गली मेयर भन्छ, जङ्गली मेयरले उताबाट हामीले पनि सक्यौँ, हामीलाई पनि के भन्छन्, अब सहरतिर पस्यौँ।
जङ्गली मेयर भन्थ्यो है।
अनि अब जङ्गलबाट चाहिँ यता हामी पस्यौँ, त्यता त सहरै बनाएको जस्तो देखिन्छ, यसो देख्दा।
यहाँ चाहिँ के गर्दै हुनुहुन्छ? यता चाहिँ इन्टरलक लाउने हो यो
यो चाहिँ अब यहाँ चाहिँ सुने अनुसारले चाहिँ हाम्रा नगरपिताले भन्नुभएको छेउछेउमा चाहिँ गुलाबको फुल त्यता, अनि माघा दुबो, अनि यतापट्टि त्यति नै बस्ने, अनि यो अग्लो बनाउने पानी पस्यो।
फुल। ए ल,
अब त्यता पानी पस्दाखेरि अब यता लानु पऱ्यो नि त।
लाउनु पर्यो नि त।
तपाईँ निकै दिन हराउनु भयो त कहाँ
गजबले, म त माथि नै छु नि, जङ्गलतिरै छु नि।
हो?
तपाईँहरू सहर पस्नुभयो, म जङ्गलतिर छु।
होइन, हामी त सहर पस्यौँ अब, तर धेरै भएछ त्यता नगएको, धेरै त्यता पनि सहर भए जस्तै छ है।
हो त, अनि आउनुहुन्न जङ्गलतिर? म त जङ्गलमै छु स्टिल।
हजुर, अब पाहुना लिएर जानु पर्छ एक दिन हौ, त्यता धेरै राम्रो भइसकेको छ।
हो, ओहो, धेरै राम्रो भएको छ माथि।
यसो त तपाईँले देखाइदिनु भएछ, धेरै धेरै धन्यवाद। तपाईँले नदेखाउने हो भने त हामीलाई कहाँबाट देखाउनु त सर, यसो कहाँबाट देख्ने खै।
हो त नि, साह्रै गजब बनिरहेछ होइन, सहरतिर पस्नु भएको छ।
धेरै हराउनु भयो तपाईँ। अब हिजो पस्यौँ, उता गएर चाहिँ पाइप
जङ्गलतिर हिजो चाहिँ
पछारिँदै खानेकुरो बनाउँदै अब पकाइयो 150 किलो चामल।
150 केजी चामल पकाइयो हिजो। बाफ्रे बाफ, थोरै पो रहेछ त अनि
त्यतिकै खै किन त्यसरी जनताहरू चाहिँ किन त्यस्तो गर्नुभएको हो? खालि खाना गएका भन्छन् बिचराहरू, पाइप बोकेर भुतुक्कै भएर 1 बजे 2 बजे भेट्नुहुन्न खाना,
है। बिहानदेखि खाली पेटमा है, दिनभरि पाइप तान्नुहुन्छ, जङ्गलमा गाह्रो छ।
बिहानदेखि खालि दिन दिन। हजुर, अझै पनि बल त कति छ हौ मेरो त।
हो, कति वर्ष पुग्नुभयो?
अब भन्दाखेरि नानी अब पत्याउनु त पत्याउनु हुन्न, म 60 र 6 वर्ष लागिसकेँ।
हो, 60 र 6 वर्ष, 64 ए 66 वर्षको उमेरमा अझै त्यो कोकाको भिरमा पाइप तान्नु पुग्नुहुन्छ
अनि अब त्यसमा त अनि अस्ति गाउँदै गाउँदै एउटा गीत पनि गाइदिएँ मैले त, गाएँ थुप्रैसँग गाइरहेछु, हजुरसँग मात्रै नगाएको।
हो? मसँग मात्रै गाउनु भएन, के गाउनु भयो?
बाँसैको साटो कोकाको पानी ल्याउँदैछौँ भिरको बाटो, भिरकै बाटो हो नि त।
बाटो। हो त, हो त, हो त, वास्तवमा ल।
लाम्काने खसी विरोध नगरिदिनु हजुर हो, पानी खाऊ बसी बसी, पानी चाहिँ खाइदिए हुन्छ है।
आहा है, गजब गजब।
अनि सारङ्गी खरी सारङ्गी खरी यो श्रमदान त हाम्रो जिन्दगीभरि।
बारी
अब जङ्गल गएर गएको है। अब यो श्रमदान जिन्दगीभरि बाँचुन्जेल त छोडिँदैन। अब खुट्टो चाहिँ कतिसम्म लाग्छ
खुट्टो लागिन्जेल गर्ने।
लाग्ने गर्ने।
ल हुन्छ, धन्यवाद तपाईँलाई, कुरा गरियो।
ठिक छ।
ल हस् हुन्छ, धेरै समयपछि भेट भयो उहाँसँग।
अब एउटा यता
यहाँ श्रमदान चलिरहेछ।
नानी लिएर अनि फेरि नानी घरमा पुऱ्याएर अनि फेरि यहाँ काम गर्न आउने हो कि। त्यसरी समय मन भएपछि जस्तै नभ्याए पनि गरौँ गरौँ लागेको छ, समय निकाल्ने निक्लिँदै रहेछ, निक्लिँदो रहेछ।
निक्लिँदो रहेछ है। राम विकासका लागि, देश विकासका लागि, देश विकासका लागि।
हजुर, के भन्नु? देश र हाम्रै लागि हो नि त, अरू कसैको लागि होइन। त्यही पनि हाम्रो त यहाँ घर यहीँनिर हो, यहाँ हाम्रो स्वस्तिका चोक त एकदमै यहाँनिर पानी थियो बर्खामा आउने, अनि यहाँ राम्रो भयो भने त एकदमै हाम्रो यहाँनिर यहीँनिर हो नि त हाम्रो घर, अनि बवाल हुन्छ नि। त्यही भएर पनि झन् लागि परिराखेको छु।
गर्मीमा हावा खाने ठाउँ होइन बेलुका।
हजुर, अब यो गर्मीमा हावा खाने ठाउँ हामी त यहाँ चौतारीमा आएर यो दुईवटा रुख मजाको भएर हावा मजाले आउँछ क्या, सरर आउँछ। अनि झन् अरू ठाउँ सबै अरू अरूतिर त श्रमदान गऱ्यो भने आफ्नो ठाउँ बनाउनु किन गरिँदैन? एकदमै गर्ने हो।
त्यही त, यस्तो राम्री मान्छेलाई श्रमदान गर्न लाज हुँदैन
अनि अहिले कहाँ चाहिँ राम्री हो? तपाईँको आँखै राम्रो ए नराम्री भयो भने आँखाले राम्रो देखिदिनु भएकोमा एकदम
होइन? अहिले त अब तपाईँहरू जस्तो युवा पुस्ता अलिकति राम्री, अलिकति होइन हेर्दै लुक्स राम्रो हुनेहरू त लजाउँछ नि त काम गर्नु। तपाईँ त हेर्नु ठ्याक्कै मोडल जस्तो देखिन्छ
हामीलाई चाहिँ लाज लाग्दैन त होइन, तपाईँको हेराइ मात्रै राम्रो कि हामी नानीको आमाहरू त्यस्तो होइन।
है, हेर्दै चिटिक्क मोडल जस्तो देखिन्छ, तर पनि हातमा हेर्नु बेल्चा गैँती।
कति नै बिल्ला भयो, बिल्ला भयो, मेरो बिल्ला नगर्नु त त्यसो कामै गर्छु ल म।
ल आज विशेष म हुँ श्रमदाता भनेर टी सर्ट लाउनु भएको छ। उहाँहरू चाहिँ आज यहाँ हुनुहुन्छ, देशको लागि, जनताको लागि, धरानको विकासको लागि यहाँ खटिरहनु भएको छ। दर्शक महानुभावहरू, दिदीबहिनी समूहहरू, यता हाम्रो ल इन्टरलक लाउँदै हुनुहुन्छ यो गिटी।
यो हामीले गिटी ओसारी सकिहाल्यो।
यतापट्टि काम हुँदैछ हाम्रो यहाँ।
माथि नगरपालिका बसेको कहाँदेखि पैसा आएर खान्छु भनेर मात्रै बसेको।
ल यता हाम्रो माइजू सेवारो खानुई।
अनि
अहिले त हुँदा हुँदा घर छेउछेउतिरै श्रमदान चल्न थालिसकेछ होइन? तपाईँको त नजिकै होइन यहाँबाट?
यहाँभित्र
यी नजिकै आफ्नै ठाउँ गाउँ बनाउनुमा लाग्नुभयो, अब सहर पस्नुभयो
लाग्नु पर्यो। अब सहर पसेको कति जङ्गलमा मात्रै बिरुवा रोप्नु भनेर सहर बनाउनु पसेको।
है। रोज गार्डन
हाम्रा दिदी बहिनीहरू जङ्गलदेखि बनाउँदै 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 अब सहर बनाउँदै धरान सबै झिल्लीमिल्ली बनाउने हो।
झिलिमिली। आहा आहा
आहा कति राम्रो बस्ने ठाउँ सफा भन यी बाजेहरू यी दाजुहरूलाई होइन सफा
है। उहाँहरू त्यही त, यहाँ उहाँहरू जस्तो धेरै आएर बस्नुहुन्छ यहाँ।
प्रत्येक बस्नुहुन्छ। उहाँहरूलाई भोलिपल्ट कति सफा हुन्छ यो कलर सलर गरेर यो सनक सुनक गरेपछि उहाँहरूलाई कस्तो आनन्द हुन्छ बस्नु।
आनन्द हुन्छ। यस उहाँहरू लागि पर्नु भएको छ। ल हातमा यसलाई त के पो भन्छ, गर्ने मिस्त्री गर्ने।
कर्नी मिस्त्री कर्नी
अहिले हाम्रो दिदीबहिनीहरू बेल्चा गैँती यो कर्नी सबै
धमाधम सबै जान्ने भयो पास।
पास।
पहिले समाउनै जानेको थिएनन्।
त्यो माथि
हामीले अर्का साम्पाङ मेयर साहबले काम दिएर सबै पर्फेक्ट पास भए।
देखेकै त हुँदैन पारकोले, अनि कमाउनु त कहाँ जान्छ,
मिस्त्रीदेखि लिएर बालुवा सिमेन्टदेखि लिएर बिरुवा रोप्नुदेखि लिएर भोलिपर्सि आफ्नो घर नातिहरूको आफै पो बनाइन्छ जस्तो छ, गाह्रो होइन।
पछि पछि त घर पनि हामी आफै पो बनाउँछौँ होला हौ, आफै पो बनाउँछौँ होला हौ घर पनि हामीले अब सिक्दै सिक्दै।
हो। ल
त्यस्तो जाला जस्तो कुरा छ यहाँ।
आफ्नो घर आफै बनाउने अब।
आफ्नो बाटो आफै बनाउनु।
आफै बनाउने।
ल निकै धेरै दिदीबहिनी समूहहरू हुनुहुन्छ यहाँनिर श्रमदानमा खटिरहनु भएको छ। विशेष स्वस्तिका चोकमा छु। आजभन्दा केही समय अगाडि, केही वर्ष अगाडि यहाँनिर निशाने खानेपानी ट्याङ्कीबाट ल्याइएको यो पाइप विस्तार गरिएको थियो, यही बाटो हो दर्शक महानुभावहरू। ठ्याक्कै यो ट्याङ्कीमा पानी झारिएको छ। श्रमदान मार्फत गरिएको काम यहाँनिर पनि हामी देख्न सक्छौँ। जस्तै निशाने सर्दु खर्दु लगायतका खानेपानी स्रोत त्यहाँनिर कलेक्सन गरेर चाहिँ यहाँ आर्थिक दाता जुन सहयोगी दाताहरूले सहयोग गरेर चाहिँ यहाँनिर पानी धरानको लागि पानी यो ठाउँमा ल्याइएको छ। खानेपानी ट्याङ्की चाहिँ विशेष आज धरानका दिदीबहिनीहरू यहाँनिर खटी नै रहनु भएको छ। यो स्वस्तिका चोक अथवा स्वस्तिका ट्याङ्कीलाई पनि यति सुन्दर बनाउनको लागि उहाँहरू एकजुट हुनुभएको छ, हेर्न सक्नुहुनेछ। स्वतन्त्र दिदीबहिनी जुन रोज गार्डन, झाँक्री दह, बाहुनदह क्षेत्र हुँदै हुँदै यहाँनिर स्वस्तिका चोक सम्म आइपुग्नु भएको छ। सहर केन्द्रित सहरमा झर्नु भएको छ।
यो ठाउँलाई बनाउनको लागि उहाँहरू लागि पर्नु भएको छ। हातमा बेल्चा, गैँती लगायतका सामग्रीहरू बोकेर उहाँहरू दैनिकी यसरी श्रमदान गरिरहनु भएको छ। श्रमबाट विभिन्न कार्यहरू भइरहेको छ, विकासको कामहरू जोडी नै रहेको हामी तपाईँहरूलाई प्रत्यक्ष भिडियोमा देखाइ नै रहेको छु। आज पनि देखिरहनु भएको छ दर्शक महानुभावहरू। यहाँनिर ठ्याक्कै बस्ने एउटा बेन्च थियो, यसलाई चाहिँ ठ्याक्कै हटाएर यो इन्टरलकहरू ल्याउनु भएको छ। यो सायद यो इन्टरलकहरू यहाँनिर लगाएपछि चिटिक्कको यो पार्क अथवा यो बस्ने ठाउँ बनिँदैछ। यता परसम्म पुऱ्याउनु भएको रहेछ उहाँहरूले बस्ने ठाउँ जुन यसरी खडिरहनु भएको छ। यो तलको लेभल मिलाउने काम गरिरहनु भएको छ उहाँहरूले। निकै जोस जाँगर छ उहाँहरूमा। यो दिदीबहिनी समूह जुन विकास निर्माणको लागि निकै लागि पर्नु भएको छ धरानको विकासको लागि। अघि नै भनिसकेको छ, विभिन्न ठाउँहरू उहाँहरूले यस्तो राम्रो बनाएर अहिले यो स्वस्तिका ट्याङ्की सहर केन्द्रित हुनुभएको छ। उहाँहरू यो सहर बजारमा पसेर स्वस्तिका चोकमा आएर यसरी यो श्रम गरिरहनु भएको छ, यो ठाउँलाई बनाउन लागि परिरहनु भएको छ। वास्तवमा दर्शक महानुभावहरू, यो धरानमा पछिल्लो समय श्रम संस्कृति भन्नुपर्छ, विशेष गरी श्रमदान मार्फत कामहरू भइरहेको छ। धरानबाट यस्तो श्रमको विकास भइरहेको छ, श्रमको उत्पत्ति धरानबाट नै भएको वास्तवमा हामी मान्न सक्छौँ। किनभने यसरी सहर बजारमा कुनै ठाउँमा पनि हामीले अहिलेसम्म श्रमदान गरिएको रेकर्ड देखेका छैन भने धरानमा पक्कै पनि मेयर हर्क साम्पाङ निर्वाचित भइकन चाहिँ 2-3 सालै लगभग श्रमदान मार्फत विभिन्न कामहरू सफल भइसकेको तपाईँहरूलाई जानकारी गराउँदछु। भन्नुपर्दा विशेष गरी श्रमबाट बनिएको श्रम संस्कृति पार्कको प्रत्येक दिनको अपडेट म तपाईँहरूलाई दिइ नै रहेको हुन्छु। त्यहाँको अपडेट दिने क्रममा त्यहाँनिर दैनिक सयौँ सङ्ख्यामा पर्यटकहरू भित्रिरहेको हामी देखिरहेछौँ भने यसरी उहाँहरूको मेहनत, उहाँहरूको परिश्रम, दिदीबहिनीको परिश्रमले गर्दा पक्कै पनि यो ठाउँ धरानको विकास भइरहेको हामी महसुस गरिरहेछौँ। श्रम संस्कृति पार्कमा विभिन्न रोजगारीहरूको सिर्जना भइरहेको छ, जस्तै टेन्टको व्यवसायलाई पनि राम्रो भएको छ, त्यहाँनिर कर्मचारीहरू पनि हुनुहुन्छ। आर धरान फोटो स्टुडियो लगायतका विभिन्न त्यहाँनिर रोजगारी पनि सिर्जना भइरहेको अवस्था छ। दर्शक महानुभावहरू, आज विशेष दिदीबहिनी समूहहरूको यो श्रमदान चलिरहेको छ। श्रम दान स्वस्तिका चोक यो एरियामा दर्शक महानुभावहरू।
यहाँनिर सोलिङको काम पनि दिदीबहिनी समूहहरू गरिरहनु भएको छ, हेर्नु सक्नुहुनेछ। हातमा मार्तोल ठुल्ठुलो ढुङ्गाहरू फुटाइरहनु भएको छ। यसरी हातमा हात मिलाएर उहाँहरूले ढुङ्गा पास गरिरहनु भएको छ। यो स्वस्तिका चोक हो दर्शक महानुभावहरू। यहाँ पछाडिपट्टि पुरै लेभल मिलाइसक्नु भएको छ यहाँ इन्टरलकको लागि।
सानो सानो लगाउनु पर्छ होला दिदी।